जबसम्म मान्छेले आफ्नो मोह त्याग्दैन, अगाडि बढ्दैन, त्यसबाट कम्फर्ट जोनबाट, मोहबाट बाहिर निस्कन सक्दैन, तबसम्म मान्छे केही गर्न सक्दैन। यो मनलाई कन्ट्रोल गर्दै, भावनामा नबग्दै, दिमागलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने हजुर कहिल्यै पनि डिप्रेसनमा, तनावमा, एन्जाइटीमा पर्नुहुन्न। शरीर सुन्दर भए दुनियाँ आकर्षित हुन्छ, मन सुन्दर भए भगवान आकर्षित हुनुहुन्छ। नमस्कार, सदा झैँ मेरो देवका भुर्तेल युट्युब च्यानलमा आज पनि फेरि हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई मानिस के कारणले मानसिक रोगी हुन्छ भन्ने त्यस्ता पाँचवटा गुणहरू, त्यस्ता तत्त्वहरू, डिप्रेसनमा जाने, पागल हुने पाँच तत्त्वहरू के के हुन् भनेर मैले हजुरहरू समक्ष बुँदागत रूपमा लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो अत्यन्तै मन पराएर सेयर र सब्सक्राइब गरी सबैमाझ पुर्याइदिनु हुनेछ। जब भगवान श्रीकृष्ण र अर्जुन युद्धको मैदानमा उत्रिनुहुन्छ दुवैजना, भागवत गीताको प्रथम अध्यायमा जो के भनेको छ भने, अर्जुन जब आफ्ना पितामह, भाइ भारद्वाज, गुरुहरू अगाडि देख्दाखेरि उनले आफ्नो तरबार भुइँमा झरारेर मैले यो काम गर्न सक्दिनँ, अरू जेसुकै गर्नुहोस् भनेर अर्जुनले श्रीकृष्णलाई भन्दाखेरि, हे कुन्तीपुत्र अर्जुन, तिमी आफूलाई यो काममा लगाएनौ भने तिमी अल्छी हुनेछौ, क्षत्रियको धर्म यो होइन, तिमी अघि बढ, अघि बढ्नुपर्छ, तिमीले आफ्नो काम गर्नुपर्छ। जस्तै म अल्छी भएर बसेको भए यी मानव जति सबै सुतेर बस्थे, मैले काम गर्न नपरे पनि म यहाँ तिम्रो अगाडि किन आएको छु त? यदि म अल्छी भएर बसेँ भने यो दुनियाँ सबै सुत्छ भनेर म अगाडि आएको छु। हो, त्यसैले तिमी आफ्नो काममा तत्पर रहेर अगाडि बढ। तिमी भन्न खोजेको कारण के हो भने अर्जुनलाई मोह थियो। मान्छे मोहले नै जहिले पनि तनाव, डिप्रेसन, एन्जाइटी, पागल, मानसिक रोगी हुन्छ। जब भगवानले उनलाई खुलस्त रूपमा सुनाइदिए, यो मेरो कर्तव्य हो, यो संसारको संरचना मैले गरेको छु, आदि अन्त्य विनाश प्रलय गर्ने कुरा मेरो हातमा छ, तिमी मात्र मैदानमा उत्रेर आफ्नो कर्तव्य गर भन्नुभएको छ। जबसम्म मान्छेले आफ्नो मोह त्याग्दैन, अगाडि बढ्दैन, त्यसबाट कम्फर्ट जोनबाट, मोहबाट बाहिर निस्कन सक्दैन, तबसम्म मान्छे केही गर्न सक्दैन। हो, मानिसका सबभन्दा अवगुण भनेकै ऊ यो मोहलाई त्याग्न नसकेर ऊ जहिले पनि मानसिक रोगी हुन्छ। मानसिक रोगी हुनुको चार पाँचवटा चरणहरू छन्। यसमा जहिले पनि विचार तत्त्व मेन केन्द्रबिन्दु भएर रहिरहेको हुन्छ। त्यसमा रह्यो अरूसँग तुलना गर्नु। एक नम्बरमा उसले, मानिसले जहिले पनि आफूलाई अरूसँग तुलना गर्ने, म सानो ठुलो, म धनी गरिब, अरू यस्ता, म रोगी, म अशक्त, म नसक्ने, अरूले कति कुरा गरे अथवा फलानु त्यति यस्तो व्यवहारको रहेछ, खालि आफूलाई आफ्नो समय कहाँ लगानी गरेको छु भनेर आफूलाई खालि पत्तै नपाएर डिप्रेसनमा लैजानु र मानसिक रोगी हुनु, उसको यो बौद्धिकता, मन, आफूले मनलाई संयम गर्न नसक्नु, नियन्त्रण गर्न नसक्नु र भावनामा बगिरहनुले उसले अरूसित खालि तुलना गरेर आफू के गर्छ, आफ्नो विचारलाई बहकाउँछ। त्यही भएर यो अरूसित एक नम्बरको यो कहिल्यै पनि अरूसित तुलना, हजुर हजुर हो, अरू अरू मैले हरेक पटक भन्ने गर्छु, तुलना भनेको आफूसित गर्ने हो। मैले कतिको हिजोको विगत र अहिले कति सुधार गरेँ भनेर, तर अरूसितको तुलना होइन। म हिजोभन्दा आज कति माथि गएँ, कति स्टेप गएँ भनेर अझ प्रगति गर्नुहोस् न। यस्तै गरी हजुरहरूको अर्को रह्यो भविष्यको चिन्ता, भोलि के होला, छोराछोरीले खालान् कि नखालान्, मैले घर बनाउन सकौँला कि नसक्ला, मेरी स्वास्नीलाई राम्रा कपडा लाउन दिने हो सक्छु कि सक्दिनँ होला, मेरो समाजमा इज्जत हुँदैन, मेरो घर छैन, जागिर छैन, पेसा छैन, सबै धनी छन्, म पनि हुन पाए हुन्थ्यो, सक्छु कि सक्दिनँ होला, मेरा छोरछोरीले भोलि मैले नगरेँ भने नजोडिदिएँ भने के खालान्। आफ्नो चिन्ता छँदै छैन। यो मनलाई बहकाएर, भावनामा बगेर, दिमागलाई के यो बुद्धिलाई नियन्त्रण गर्न नसकेर, विचारमा नचाहिँदा कुरासित खेलिरहेर, विचारलाई केन्द्रबिन्दु सेन्टर बनाएर, राम्रो विचार जति कहीँ कतैबाट ल्याउन नदिएर यसरी मान्छे भविष्यको चिन्ताले अहिले मर्छ वर्तमानमा। 3 नम्बरमा रहे विगतको पश्चाताप। ओहो, विगतको पश्चाताप भन्ने बित्तिकै आफूले हरेक गरेका स्कुलमा, कलेजमा, साथीभाइमाथि आफ्नो बुवा आमा अथवा बुवा आमाले छोराछोरी, बुहारी अथवा जागिर पेसामा एउटा भनौँ न मालिकले कामदारलाई गरेको, उसलाई एक दिन न एक दिन आएर त आफ्नो कामको त गल्ती कामको त पश्चाताप हुन्छ नि। हो, त्यसैले उसले जहिले पनि पश्चाताप के आफूले गरेका हिजोका पश्चातापलाई जहिले पनि यता पछाडि कुरालाई अगाडि ल्याएको छ, फ्ल्यास गरेको छ, हेरेको छ, आफ्नो दिमागमा जहिले पनि नराम्रा कुरा यहाँ ओर्याएको छ, गिदी खाछ। अनि त्यस्तो मान्छे मानसिक रोगी, पागल, डिप्रेसन र एन्जाइटी नभए कसरी हुन्छ, को हुन्छ? हो, त्यही भएर हजुरहरूले जहिले पनि आफ्नो विगतलाई कोट्याएर वर्तमानलाई रुवाउने र बगाउने काम कहिल्यै नगर्नुहोला। वर्तमानमा बाँचेर जहिले पनि आफ्नो समसामयिक परिस्थिति अनुसार अगाडि बढ्न सिक्नु पर्दछ। अब त्यसै गरी 4 नम्बरमा हजुरहरूको अनावश्यक आकाङ्क्षा। आफ्नो धरातल के हो केही थाहा छैन, अरूको छिमेकीको देखेर, साथीभाइको देखेर, घरैका पनि आफ्ना दाजुभाइ एउटा एक अर्का बीच प्रतिस्पर्धा गए, म त्यो जस्तो हुन सकिनँ, अरू अरू त्यस्ता भइसके, मेरा छोराछोरी यस्ता भए, फलानाका डाक्टर इन्जिनियर भए, मेरा छोराछोरी यहीँका यहीँ छन्, अरूका विदेश गएछन्, अस्ट्रेलिया अमेरिका, मेरा खाडी मुलुकमा नि जान सकेनन्। के को मोह हो, के को आकाङ्क्षा हो मान्छेलाई? भगवानले हात खुट्टा सपाङ्ग शरीर दिनुभएको छ भने हजुर जहाँ र जसरी हजुर यदि सन्तुष्ट हुनुभयो, मनलाई कन्ट्रोल गर्दै, भावनामा नबग्दै, दिमागलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने हजुर कहिल्यै पनि डिप्रेसनमा, तनावमा, एन्जाइटीमा पर्नुहुन्न। आकाङ्क्षा थोरै राख्नुभयो भने जे छु त्यसैमा हजुरले के गर्नुहोस्, आफूले व्यवस्थापन गर्न सिक्नुहोस्। अब त्यसै गरी रह्यो हजुरको जहिले पनि अनावश्यक 5 नम्बरमा अनावश्यक कुरामा आफ्नो पोजिटिभ भाइब, सकारात्मक ऊर्जा खर्च गर्नु। नचाहिएका नचाहिएका कुरा बुनेर एकातिरको कुरा एकातिर लगेर एकातिर आफूले गर्न पर्ने राम्रो र पोजिटिभ कुरा केही छैन। मानव सेवा गर्नु, दिनदुखीको सेवा गर्नु, आफूले गोप्य दान गर्नु, आफ्नो केही कला गला सिप र दक्षताले गर्न सकिन्छ भने केही सेवामूलक काम गर्नु त कता हो कता, खालि उसले झन् धेरै धनी मानिस र पढे लेखेका मान्छे यस्ता डिप्रेसन एन्जाइटीले भरिएका हुन्छन्, किनभने यिनीहरूमा घमण्ड अहङ्कार तोड्नै सक्दैनन्। गरिब त्यस्तो हुँदैन कहिल्यै पनि। गरिबलाई बिहान बेलुका खान्छ, मजाले खुसी भएर सुत्छ, त्यसको कहिल्यै पनि त्यस्तो हुँदैन। जो व्यक्ति जहिले पनि आफूलाई नकारात्मक कुरामा कुरा काटेर एउटालाई तल गिराएर एउटा र अर्को साथी मिलेर आफू नेगेटिभ नेगेटिभ कुरा बनाएर राम्रो सधैँ मान्छेको खुट्टा तान्नलाई तम तयार भएर रहन्छन् साथीहरू। त्यही भएर यो अरूमाथि खर्च गर्ने ऊर्जा आफूमै आफूलाई सुधार गरेर खर्च गर्नुभयो भने हजुरको त्यस्तो एन्जाइटी, डिप्रेसन, पागलपन र मानसिक रोगीबाट तुरुन्त हजुर बाहिर निस्कनुहुन्छ। हो, यसैले मान्छेको विचार सेन्टरमा रहेर मानिसलाई जहिले पनि मानसिक रोगी बनाउने एक विगतको चिन्ता, के अरे, विगतको पश्चाताप, भविष्यको चिन्ता, अनि त्यहाँबाट अनावश्यक ठाउँमा ऊर्जा खर्च गर्नु, अरूसँग तुलना गर्नु, यस्ता कुराहरूले मानिस कहिल्यै ठुलो हुँदैन। साथीहरू, यो भिडियो कस्तो लाग्यो? हजुरहरूले जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेख्न नभुल्नुहोला र यदि मन पर्यो भने सबैमा सेयर र सब्सक्राइब गरी पुर्याइदिनु होला। हजुरहरू सबैलाई मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। नमस्कार।